Everyone, this is Roshna अनि आज चाहिँ म आर्मी क्याम्प आएको छु किनभने आज चाहिँ हाम्रो प्लटुनको मेसिङ छ। मेरो बुढा र म चाहिँ आज आइसकेको छौँ। मेरो बुढा चाहिँ बियर लिएर रेडी भइसक्नु भएको छ। मलाई नक पनि गर्नुहुँदैछ छिटो जाम भनेर। सो मेसिङमै भेटौँ है त। मेरो चाहिँ यहाँ रहेछ अरे, नर्स लेखाएर रहेछ। Welcome to Sangam park. यो चाहिँ आर्मी क्याम्पभित्र रहेको छ। हामीले चाहिँ गाडी उहाँ पार्क गऱ्यौँ। अब चाहिँ हामी जाँदैछौँ मेसिङ हटतिर। कस्तो धरानको जस्तै लाग्यो।
आज भेटिने भयो तिम्रो।
अनि हिटरबाट पनि हुँदो रहेछ क्या उसलाई चाहिँ। त्यही भएर हामीले पनि अनि हिटरबाट गर्दाखेरि मैले पनि
6 months. Yes.
Why did the table unstring?
Cheers.
म चाहिँ एलसीवाला पनि हो। जस 10 दिनपछि मलाई भन्दा नि अब त्यसपछि 23को भाइहरूलाई याद छैन, विनोद छ र उनीहरूको नाम आउँछ।
I actually quit.
यसै गरी यो ह्यास्टी मेसिङ चाहिँ यो अनसर्टेन पनि भएको थियो। सबैजना आफ्नै काममा कमिटेड भएको कारणले गर्दाखेरि एक्कासी मेरो टाउकोमा आउँदाखेरि मलाई चाहिँ कहाँ जाऊँ, कसरी लुकाउँ, के के गरौँ भन्ने खालको भयो। जस यो मेरो फर्स्ट टाइम पनि हो, फर्स्ट एक्सपिरियन्स पनि हो। सबै कुरा फर्स्ट एक्सपिरियन्स नै हुन्छ। र फर्स्ट होइन, तपाईँ सबैजनालाई thank you होइन, यो इभेन्टलाई चाहिँ सक्सेसफुल बनाउनु भएकोमा, किनभने सबैजना आफ्नै टाइममा कमिटेड हुनुहुन्थ्यो। त्यो हुँदा पनि सबैजनाले आफ्नो टाइम निकालेर आज यो फ्राइडेको दिनमा चाहिँ सबैजना एकजुट भएर आइदिनु भएको छ। सबैजना यो सर्ट नोटिस दिँदाखेरि पनि आइदिनुहुन्छ भनेर त्यसको लागि चाहिँ huge thank you sir. अनि त्यसै गरी म चाहिँ यसको ओआइसी हो र मलाई ब्याकग्राउन्डबाट सपोर्ट गरिदिने जस्तै फुड आइसी मेरो नम्बरी राख्नु एक बिराले, अनि त्यसपछि उसलाई सपोर्ट गरिदिने सुसन भाइ र अनि विनोद भाइ छ। त्यसै गरी अनि भाइ र अनि सपोर्ट गरिदिने चाहिँ पवन भाइ छ। उनीहरूको लागि ताली बजाइदिनु। तपाईँ जहाँ बसिराख्नु भएको छ होइन, त्यसलाई चाहिँ पक्का मिलाइदिनु भएको चाहिँ हाम्रो मेरो नम्बरी राख्नु दिपेश राई र उसलाई सपोर्ट गरिदिने चाहिँ हामी सबैजना हो। क्विकली अब स्किम अफ मोनोबरमा जानु पर्दाखेरि चाहिँ हाम्रो अब एकछिनमा हाम्रो फुड आइसीले स्टार्टर प्रेजेन्ट गर्नुहुन्छ र सबैजना त्यो स्टार्टरलाई चाहिँ एन्जोय गरिदिनुहोस् होला। अनि साथै अब नम्बरी भाइहरू गुरुजीहरू होइन, सबैजना यही टाइम हो एउटा टिम बोन्डिङको लागि।
अन्त सोसियलाइज हुनु घरिघरि साह्रै गाह्रो का है बहिनी है। हो नि।
होइन, मेनली सबैजना वेलकमिङ भयो भने सजिलो हुन्छ।
ओ अन्त मम्मी मम्मी thank you भाइ। पोर्क हुन्छ, पोर्क लभर हुन्छ। Thank you भाइ।
भ्लगर हो।
काइन्ड अफ सानो।
अघिदेखि रेकर्ड
thank you भाइ, नमस्ते, thank you.
हुन्छ बाई, thank you so much.
Pork बाबा अङ्कललाई माग्नुहोस् न पर।
Mimi, you want to find the खोइ जुस?
Juice खान्छु दिदी म, ऊ ल्याइदिनुहुन्छ अरे दिदी।
यसो गर, यसो गर। मिठो बनाउनु भएछ हौ भाइहरूले बोरामा।
अनि
प्लास्टिक बिन ब्याग क्या, बोरा भनेर।
ला प्लास्टिकमा पो।
सेलरोटी चाहिँ खानु पर्ला कि तर भात पनि छ है।
भाइलाई
के भएको के?
खानु कि खानु खानु बिचरा। ओ my God.
होइन, भात पनि खानुपर्ने छ नि त। खानु त प्लिज। यो पनि खानुपर्ने छ।
खानु त मैले
फेरि मलाई कस्तो फाल्नु चाहिँ कहिले फाल्दिनँ नि त म खानेकुरा। धेरै चाहिँ धेरै भइसकेको थियो क्या। सबैले सकेँ मैले।
प्यान्ट खुट्टा होइन।
पेन पनि अझ
कस्तो सजिलो हुन्छ है दिदी।
कि अब हो फ्यामिली चाहिँ
नआउने होला हो र।
सायद बस्न आँट्यो। फेरि बिचरा नानी चाहिँ हाई गर्दैछ जस्तो हुने।
मम्मी काममा होला।
ए त्यही हुनु पर्यो है, आफै बुझ्दै।
आफै आफै क्या। मलाई अचम्मै लाग्यो।
आजको एकदम ह्याप्पी थियो। अनि ठुलो एकदम उसले अघि भनेको कुरो सही हो है। यो चाहिँ ऊ सबै मान्छे एभ्री ठाउँमा चाहिँ हामी आर्मीमा चाहिँ टेस्ट हुन्छ के अरे। अनि उसलाई चाहिँ मैले केही नसोचिकन you going to organize tomorrow messing, prepare everything भनेर गरेको थियो, एकदम राम्रो गर्यो। पासाङ अनि उसको टिमलाई चाहिँ सुरुमा बधाई, के अरे तालीले thank you दिउँ। त्यस पछाडि आज यसको मेन चाहिँ हाम्रो प्लटुन होला सायद अलिकति यो बन्डिङ नभएको रिजन बिहान मान्छे धेरै ठाउँमा हुनुहुन्थ्यो, छौँ हामी धेरै बिजी छ। होपफुली अहिले हाम्रो स्टिल हामी एसआरएफमा छौँ, हाम्रो बी कम्पनी चाहिँ अझै छ तर स्ट्यान्ड बाईमा छौँ। भर्खर हिजो इन्टरफेक्सदेखि गुरुजीहरू आउनु भएको छ, welcome back तपाईँहरूलाई। यो हामीले एउटा इभेन्ट चाहिँ क्याप्चर गर्नै पर्ने भएकोले चाहिँ पिसी छैन, अन बिहाफ अफ पिसी अनि होल हाम्रो प्लटुनमा हामी जति छौँ त्यतिले चाहिँ यो अहिले जो जो अगाडि आउनुहुन्छ उहाँहरूलाई चाहिँ thank you, तपाईँहरूको appreciation not only in the platoon कम्पनीमा अनि होल आरजिआरमा अथवा brigade of Gorkha even in आर्मीमा पनि रेकग्नाइज भएको कामहरू गर्नुभएको छ गुरुजी भाइहरूले। अनि अर्को लक्ष्मण भाइ आउनु भएन, बहिनी र लक्ष्मण भाइ उहाँको पनि सेम हो, उहाँ चाहिँ अहिले लाइन हाममा हुनुहुन्छ अरे। अनि अरू जो जो जानुभयो भाइहरू आउनु भएन उहाँहरू चाहिँ एपोलोजी माग्नु भएको छ। रिजन बिहाइन्ड उहाँहरूको टिकट चाहिँ अस्ति नै काटिसकेको भोलिको लागि, भोलिको कन्सर्टको लागि भनेर भन्नुभएको छ, उहाँहरू जानुभएको छ। तर हामी जति छौँ त्यसले चाहिँ आज हाम्रो इभेन्ट कन्टिन्यू गरेर सक्सेसफुल आएको। सुरुमा चाहिँ मलाई पनि कन्फिडेन्स चाहिँ आएको थिएन, तर पासाङले गर्दाखेरि चाहिँ यो जस हामी तपाईँहरूले स्पेसली बहिनीहरू आइदिनु भयो, त्यसको लागि one second thank you. So एउटा सानो इभेन्ट भन्छु, हाम्रो पासाङ भाइ चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ आइस रेसिङको चाहिँ अहिले 8 वर्ष टु 10 वर्षको हिस्ट्रीमा चाहिँ युके जिबी टिम जिबीले पर्फर्म गरेको अथवा आर्मीबाट गएकोले चाहिँ त्योभन्दा अगाडि चाहिँ 8 वर्षसम्म चाहिँ उसको कङ्ग्रेचुलेट गर्छु। प्लिज यहाँ अगाडि आइदिनु पऱ्यो। यो चाहिँ फेरि मेसिङ गरेर पाएको होइन नि। Thank you very much. आफ्नो फर्स्ट यहाँ ल। ओके, एकछिन 30 सेकेन्डको लागि उसलाई एकछिन उसको एक्सपिरियन्स सुनौँ। यसकै लागि हामी अहिले भएको टिम बन्डिङ कसरी चाहिँ यो ऊ कसरी मोटिभेटेड भयो अनि भाइहरूलाई कसरी मोटिभेट गर्ने, के गर्ने भन्ने कुराहरूमा ल।
दिदीहरू गुरुजी नम्बरी भाइहरू होइन, यो चाहिँ एउटा यस्तो खालको स्पोर्ट हो कि होइन, स्पोर्टको नाम सुन्दा पनि हड्डी मात्र हो भन्ने खालको लाग्छ कि, स्केलेटन भन्छ होइन। यस एउटा स्केलेटन भन्दाखेरि त कस्तो लाग्छ, हामीले सबैले सुनिरहेको बेला चाहिँ जस्ट एउटा बोन भन्ने खालको लाग्छ नि त, लाइक त्यो चाहिँ रङ रहेछ। हामी उहाँ फर्स्ट टाइम नर्वेमा जाँदाखेरि, नोभेस क्याम्पमा जाँदाखेरि चाहिँ।
The brigade will definitely release him. However, पहिलाको केसहरू पनि भएको रहेछ। 100 किलोमिटर ए 100 मिटरमा चाहिँ स्प्रिन्ट गर्दाखेरि टिम जिबीबाट पनि भिड्ने भन्ने भएको मान्छेले चाहिँ रेकमेन्ड गर्दाखेरि चाहिँ होइन म नेपालतिरैबाट दिन्छु भन्दाखेरि चाहिँ लास्ट गर्दाखेरि चाहिँ फर्स्ट स्टेप प्रमोसन हुनुभएको छ। अनि प्रमोसन भएर चाहिँ डेफिनेटली विदिन the अहिले यहाँ चाहिँ उसको नम्बर ऊ मात्र भएर हो। तर एकदमै एकदम कम्पिटिसन छ। अहिले 20को इन्टेक 20को पनि त्यही आएको छ, एकदम कम्पिटेटिभ छ होइन। अनि एट the एन्डमा काम गरेपछि रेकग्नाइज हुनुपर्छ भन्ने हाम्रो सबैको मनमा हुन्छ। अनि भाइको रेकग्नाइज भएको छ, ऊ कपल अफ मन्थको चाहिँ प्रमोसन भएर चाहिँ फर्स्ट स्टेप भेरी धेरै हार्ड, एउटा जागिर गर्दाखेरि एकदम फर्स्ट लेयर लेन्स कपल हुनु चाहिँ एकदम गाह्रो छ। अनि अहिले चाहिँ लेस नायक लेन्स कपल हुनुभएको छ। भाइलाई पनि रेकग्नाइज गरिदिनुको लागि हामीले आज यो इभेन्ट पनि गरेको हो। अरू भाइ चाहिँ अस्ति भर्खर केजिएमा ट्रान्सफर गएर अर्को चाहिँ तपाईँको केजिए भन्ने रेजिमेन्ट पनि खोलेको छ, हो त्यसमा गएर प्रमोसन हुनुभएको छ। तर उहाँ भाइ चाहिँ आउनु सक्नु भएन भाइ र बहिनी। तर अहिले हाम्रो यहीँ भएर टुवार्जारमा स्टिल बी कम्पनी 6 प्लटुनमै छ। अनि भाइ चाहिँ यहाँ अगाडि आएर यो हामीले चाहिँ उसलाई चाहिँ एउटा च्याम्पियन र खदा दिन्छौँ। अनि एक्सपेक्टेसन भाइहरूको के छ I don't know, तर ओके यहाँ अगाडि आउनु प्लिज ल। ल यसको वेट धेरै छैन होइन, तर यो एउटा एप्रिसिएसन हो तिमीले गरेको हार्डवर्क। अनि आफूले धेरै अझै रेस्पोन्सिबिलिटीहरू आएको थियो, त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ अझै मजाले इयरले गर्दा चाहिँ त्यो भएर चाहिँ राम्रो गर्नु अनि भोलि पछि रिप्लेस आफूले हामीलाई
अँ दिदी टम्म।
प्रेसर No pressure.
Oh my god, oh my god. आमामामा, उफ उफ कान्छा उफ भयो है।
Good So first of all, good evening respected गुरुजीहरू, दिदीहरू, सम्पूर्ण नम्बरी एन्ड भाइहरू।
होइन दिदी ठिकै छ।
सो ढिलै होस् या चाँडै होस्, आफ्नो एउटा सफलताको खुसी, रमाइलो पल सबैसँग बाँडेर रमाइलो गर्दा चाहिँ खुसी लाग्दो रहेछ। जस म ल्यान्स कर्पोरल भएको लास्ट इयर हो, जस अहिले यसरी तपाईँहरू माझ यसरी खुसी बाँड्दाखेरि साह्रै खुसी लागेको छ। So thank you everyone for making my day very beautiful and memorable. So many to junior भाइहरू, यस प्रमोसन सबैलाई हुन मन लाग्छ, तर सबैले सोचेको जस्तो भन्ने बित्तिकै चाहिँ हुँदैन। सधैँ भन्ने गरिन्छ नि, many stars has to be align together to get promotion. अहिले त्यस्तै छ। त्यसैले सोच्नु कि आफ्नो हार्डवर्कले मात्र चाहिँ कहिले पनि प्रमोसन हुँदैन। त्यसको लागि चाहिँ you have to seek and get guidance from your senior गुरुजीहरू एज, किनकि सिनियर गुरुजीहरू भनेको उहाँहरू अलरेडी वेल एक्सपिरियन्स त्यो फिल्डमा कति बेला के गर्नुपर्छ, कस्तो बेला आफूले आफूलाई डिमोटिभेट हुँदाखेरि कसरी आफ्नो एउटा मोटिभेसन चाहिँ कसरी आफूले राख्नुपर्छ, त्यो कुरा चाहिँ सिनियर गुरुजीहरू एकदमै हामीले सिक्नु र बुझ्नु पनि जरुरी छ। त्यसैले प्रमोसन ढिलै होस् या चाँडै होस्, तर always stay motivated, always keep your head high. Thank you everyone.
Thank you very much. चाहिँ फर्स्ट टाइम भेट हुँदैछ होइन टुगेदर। तपाईँहरू पनि कन्टिन्यू कुरा गर्नु। हाम्रो चाहिँ स्पेसल्ली अर्को चाहिँ जुनियर जिएलसी दिने भाइहरू यही मात्र। अब नेक्स्ट विकदेखि चाहिँ तिमीहरूको जिएलसी सुरु हुँदैछ। जिएलसी गर्ने केटाहरू कता गयो? एकजना मात्र हो? बोलाउनु। ए यतै रहेछ। चारजना
को एकजना मात्र हो भनेर
यहाँ आउनु न, त्यो नगरिराख्नु, आउनु। आफूलाई लगाइदिनु त्यो। ल आऊ, बस्नु उता। सो चारजना भाइहरूको लागि चाहिँ हामीले गुड लक भन्नुको लागि पनि आज यो इभेन्ट गरेको हो। सो सुरुमा म केही कुरा भन्छु, त्यस पछाडि आफूहरू यहाँ अगाडि आउने, त्यस पछाडि हामी सबैले भाइहरूलाई चाहिँ गुड लक भन्नुपर्छ गर्छु भनेर। तर दिँदाखेरि चाहिँ पछि गएर त्यो सकेको अथवा तिमीहरूको एपोइन्टमेन्ट सकेको एक दुई मिनट पछाडि चाहिँ रिग्रेट चाहिँ नहोस् कि थुक क्या भन्ने खालको, अलिक मैले मजाले पढेको भएदेखि अलिकति गरेको भएदेखि चाहिँ हुन्थ्यो रहेछ भन्ने खालको रिग्रेट चाहिँ नराख्नु। सो त्यो रिग्रेट राख्नुभन्दा अगाडि चाहिँ आफूहरू राम्रो प्रिपेयर हुनु। अब एक हप्ता पछाडिदेखि चाहिँ आफूहरूको करियरको फर्स्ट स्टेप टेस्टेड हुन्छ, अरू कुरा पनि भएको छ है। यो कुरालाई चाहिँ भन्दाखेरि चाहिँ स्विमिङमा अलिकति माखा मार्छ होइन, डेफिनेटली क्राम्प हुने गरी लास्ट इयरको सिसीमा पनि दिएको थियो के अरे, ए बिन्जोल चाहिँ त्यो हिसाबले पनि भन्दैन, गोरु बोकेर हिँड्ने मान्छे के हुँदैछ तँलाई भनेर होइन। जस आफ्नै खालको क्यारेक्टर छ, तर you will be tested in different तिमीहरूको फिल्डमा छ है, भोलि पछि डिफ्रेन्ट एस्पेक्टमा गर्छ।
बाबाभन्दा अगाडि बोल्छ जस्तो चाहिँ।
अनि यहाँ दुईजना गुरुजीहरू फ्रम तिनजना गुरुजीहरू यहाँ जिएलसीमा हुनुहुन्छ, एलाइन भएको तिनजना हुन्छ होइन हाम्रो गुरुजीहरू, तिनजनै गुरुजीहरू एलाइन हुनुहुन्छ। अब गुरुजी एलाइन हुनुहुन्छ भन्दैमा फेरि it's not going to be पक्का तिमीहरूलाई नै हेर्ने भन्ने कुरो।
हेर्नु
यहाँ अरू सबैले हात मिलाउनु ल गुरुजी भाइहरूलाई ल जिएलसीको लागि।
कतै ऊ भइहाल्छ कि।
दाइको केलाई मन पर्यो साथी।
अँ
हामी त्यसरी बोल्छ नि त नि।
अँ
यताबाट पनि आउनु तपाईँहरूको पोइन्ट।
पावर एउटा हामी थाहा छैन, हामी यहीँबाट बजा। हजुर
ए हो, ऊ भइहाल्छ नि।
हामी यहीँ बसेर ऊ गरिदिउँ।
तपाईँहरूको के छ? गुड लक छ?
हजुर, हामी यहीँबाट भन्छौँ दाइ। दिदी के भन्नुहुन्छ हौ गएर?
काउन्ट डाउनै गर्नु पर्ला
हुनुपर्छ, जुन चाहिँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ अनि कङ्ग्रेचुलेसन। त्यसको लागि चाहिँ विशाल गुरुजी र दिदी
लु दिदी, ए प्लिज। त्यही भएर स्पट फेर्नु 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 भनेको मैले।
दिदी हजुरले चाहिँ दिदीलाई
ल हाम्रो दाइ दिदीलाई धेरै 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 कङ्ग्रेचुलेसन्स।
ल एङ्गलहरू भन है।
मलाई त डर लाग्यो।
उता गर्नु न।
ए
म त बहिनी त झन् स्योर आउँदैन। यता बहिनी त झन् भाइ छैन, सम्झिलाई तिम्रो पनि दाइ छैन, सम्झ म एक्लै त जाँदिनँ भनेको त सबैको नाम रिसाइछ क्या भने ए ओके।
कति राम्रो गएको
त्यहाँ हो ला तिमी त बहिनी त बहिनी खै भनेर यहाँ हो।
हाम्रो यता चाहिँ हो भनेर।
हाम्रो चाहिँ कहाँ पकाएको रहेछ है, केही बालेको छैन कि अघि पकाएको हो क्या?
हामी आउँदा पनि थिएन पकाउनु भएको, भाइहरू बसिरहनु भएको।
आमामा कुरिरहेको पाहुनालाई कुरेको।
हेलो,
यति नै रहेछ होइन। अब भानु बुढै जान्छौँ तपाईँहरू जानुहुन्छ होइन?
हजुर
अन्त बहिनीहरूलाई
म त
यति नै रहेछ। मसँग चाहिँ अब भाइहरू जाने हुँदो रहेछ नि त त्यता होइन?
कहाँ जाने हो र?
होइन भन्नाले अब खोजेको थियो उता उता अल्डरसट रेन्जर्सतिर के जानु खोजेको, युके नै बस्नु खोजेको हामी चाहिँ।
ए अँ
तर अब खै तर यस्तो भयो मेरो गोष्ठीले सबैजना अहिले युकेमा बस्नु खोजेको नानी छैन जानु।
हेलो भान्जी, अबै भान्जी अरे, बहिनी हो नि तिम्रो त।
ए भान्जी अरे जे सुन्यो त्यही।
अँ कलर बहिनी। हेलो भान्जी अरे, भान्जी हो सानो। मामा हेर तिम्रो कति ठुलो मामा। हामी चाहिँ आज मेसिङ खानु आएको छौँ।
यतापट्टि चाहिँ हाम्रो आरजिआरको मेसिङ छ अनि यो लेफ्ट साइडमा चाहिँ ब्यान्डको दाजुभाइहरूको मेसिङ रहेछ। एकदम रमाइलो भइरहेछ। एकपट्टि खायो अर्कोपट्टि गीत गाउनु बजाउनु भइरहेछ। We are having so much fun.
लिटो चाहिँ त्यो ऊ जस्तो हुन्छ कि ढेँडो जस्तो पकाउने बित्तिकै तातो तातो दिइहाल्नुपर्छ, नत्र चाहिँ अप्ठ्यारो हुन्छ कि।
ए ए ए ए ए ए अनि एउटा होइन बट्टा पाउँछ नि बाबा, अनि तातो तातो बस्ने बट्टा क्या।
त्यो थर्मस जस्तो मैले त्यसमा त ट्राई गरेको छुइनँ, गर्छु कि थिएन, किनेको थिएँ।
अँ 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 गर्नु न। अँ, त्यो थर्मल, अँ अँ हो, त्यहाँ राउनु कि हुन्छ। म चाहिँ त्यसरी बोक्थेँ क्या पहिला, घरबाटै मेरो पनि घरकै खाने, घरबाटै लिटो बनाउँथेँ।
तर मैले चाहिँ त्यो मान्छेहरूले चाहिँ क्या, तर लिटो त फेरि त्यो भात जस्तो हुँदैन नि त,
अँ अँ ए, नत्र यसो गर्नु, तातो पानी बोक्नु एउटा थर्मसमा, सानो थर्मसमा, अनि एउटा हो त्यो थर्मल जस्तो बोक्नु, अनि हालेर घोल्ने खाले हो।
अँ
अँ, अनि त्यसो गर्नु न। अब कहिलेकाहीँ अरू बेला, आज त अब भइगयो।
म चाहिँ ग्यासमा पुरा पकाउँछु नै कि दिदी, अनि तातो पानीले मात्रै चाहिँ पाक्दैन कि जस्तो लाग्छ कि के हो खै पेट।
ए, पुरै पकाएर, अँ अँ ए।
तर होइन उनीहरूको यस्तै हो क्या।
भाइको माया बहिनीलाई एक थाल भात। निकै मिठो बनाउँदो रहेछ हौ।
यो हटाइदिनु। Thank you bye.
बास्ना कस्तो मिठो कि मासुको नि।
हामी यो सुरुमा ओपनिङ गरिदिने चाहिँ, तर हाम्रो चाहिँ रेकर्ड हो उयो ब्रोडकास्ट होइन क्या।
Thank you भाइ। ओहो सरी भाइ,
बहिनी
मलाई त दिदीले भन्नुभयो, म त कन्फिडेन्स नै छैन हौ त्यसरी क्या। मलाई के के सोध्यो भने कति आउँछ होला मान्छेले, बुझ्ने नबुझ्ने भन्ने भएर म त गरिनँ।
होइन सेम, होइन सेम बोल्नु नआएको, अनि नम्बनी र म दुईजना गर भनेर पनि कन्फिडेन्स हुन्छ नि त, साथ सजिलो हुन्छ भनेर, अनि नम्बनी र म गरेको। त्यही पनि रेकर्डेड भएर मात्रै बोलेको, त्यही पनि कट फेरि एक्सन, फेरि ल कट एक्सन गर्दै बोलेको नि त।
म चाहिँ कुर्सीमा हल्लिएँ भनेर मान्छेहरूले के के कमेन्ट गरेको थियो,
मैले हेरिनँ त हो।
नहल्ली बोल भनेर।
अँ
Ama! Ama!
हजुर
It's Isaka's favorite song. Isaka's favorite song.
हो र,
त्यो गाउने भाइ चाहिँ फेरि, भाइ कि दाइ चाहिँ फेरि पागल जस्तो लाग्छ मलाई। यहाँको होइन, रियल सिङ्गर, रियल सिङ्गर क्या।
को हो? दुर्गेश भन्ने?
अँ।
ए
Hello hello,
Alone and Raichu, I haven't even seen.
अँ,
Why haven't I seen? Just what? Wait. I have internet for some reason.
नाम के गरी पछि आउने बेलामा बिरामी कि सुरुमै बिरामी?
Oh wait, Mommy, my. Thank you, Emma. Nothing. I think
Rojina.
do not drink and drive अरे।
ट्रेनिङ चाहिन्छ नि।
सो हाम्रो चाहिँ प्लाटुन पार्टी पनि सकियो अनि एकदम धेरै मजा आयो। मजा चाहिँ हाम्रो एक साइडमा चाहिँ ब्यान्डको दाजुभाइहरू पनि हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ एकदम राम्रो गीत गाउनुभयो कि। अनि यता दिदीहरूसँग बहिनीहरूसँग गफसप भयो है।
गफ गर्नु पाएपछि के चाहियो र। एनिवेज एकदम रमाइलो भयो। बाई। अनि खाना पनि एकदम मिठो मिठो खायौँ हामीले है। अनि सो मेरो हस्बेन्ड पनि आउनुभयो। अब हामी घर जानु लागेको होइन, बोयफ्रेन्ड। एनिवेज यति भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु। Thanks for watching and please do not forget to like, share and subscribe my channel. Bye, see you guys in the next video.